महापुराण कथा अनुरूप एउटा विषय प्रसङ्ग के छ भने हजुरहरूले सुनिराख्नु भएको हो, जुन कथा छ सुनीति र सुरुचि। सु भनेको शुभ, नीति, सुनीति र सुरुचि। जब हामीले यसको कथालाई कथा श्रवण मात्र होइन, त्यसको शब्द, उहाँको सहनशीलता ध्रुव चरित्रमा सुन्छौँ। सु भनेको सुव्यवस्था, नीति, नियम। जब हामी एउटा गृहस्थ जीवनमा हाम्रो महिलाहरूको लागि अति व्यवस्थित तरिकाले आध्यात्मिक रूपमा जोडिएको छ, तर यसलाई जीवनमा लागू गर्ने हो भने सुनीति, हेर्नुहोस् त, सुरुचि। जब यसलाई जीवनमा व्यवस्थापन गरिन्छ नि, मनले अनुभव गरेर, सुनीति भनेको चाहिँ सुलभ तरिकाले नीति नियम घर गृहस्थमा कसरी चलाउने। एउटा राजालाई श्रीमान श्रीमतीमा एउटा नियम, त्यसलाई अनुभवमा लगेर हामीले व्यवस्थापन गर्न सक्यौँ भने घरको गृहस्थ जीवनको विषयमा हामीले बुझ्न सक्छौँ। सुनीति कस्तै हुनुहुन्थ्यो? सुनीति बिहान उठेर आफ्नो नित्य कर्म गर्ने, सिँगारिएर आफ्नो घरको सरसफाइ गर्ने, भगवान परमात्माको नाम जप ध्यान सिकाउने तर्फ हुनु। सुरुचि भनेको चाहिँ हाम्रो मन, जे मन लाग्यो त्यही, यो मन कतिखेर घुमेर कहाँ पुग्छ, मन लाग्दै। हाम्रो मनले व्यवस्थापन कुनै पनि गरेन भने त्यो सुरुचि होइन, बेसुरी। हेर्नुहोस् त, सुरुचि जति जति बेला पनि यो मनले विचारले जे भन्यो त्यही गर्यो भने घरको व्यवस्थापन नीति नियम पालना हुन्छ त? हुँदैन नि। त्यस्तै यो कथाबाट मैले सिकेको, मैले धारणा गरेको चाहिँ नीति नियम मान्नु पर्दो रहेछ। जसले नीति नियम मान्यो त्यसले संस्कार जान्यो। जसले आफ्नो घरको व्यवस्थापनलाई नीति नियमलाई चलाउन जान्यो उसको घर स्वर्ग भयो। उसले दुःख पाएको देखिन्छ हाम्रो कथामा। त्यो होइन, उहाँले नियम व्यवस्थापन आफ्नो जीवनमा लागू गरेर ध्रुवजीलाई एउटा नयाँ रूप दिनुभएको छ, त्यो एउटा नयाँ बाटो सिकाउन खोजिएको छ। जब परमात्माले दिनुहुन्छ हामीलाई छप्पड फाड्के दिनुहुन्छ भने जस्तै, त्यस्तै नै ध्रुव चरित्रमा यो देखाउन खोजेको छ। सुनीतिको नियमले उहाँले अरूको जस्तो देखावटी पूजा, देखावटी आराधना नगर्दा पनि ध्रुवजी यति प्रगति भयो भनेर भागवतमा लेखिएको छ। जुन भागवत महापुराणमा सुनीतिको व्यवस्थापनलाई राजालाई नीति नियम सिकाइन्थ्यो। राजा शिकार खेल्न जानुहुन्थ्यो, तर उहाँले आफ्नो राजा आउनु भएपछि आफ्नो नियम पालना गर्दै हुनुहुन्थ्यो। तर त्यो व्यवस्थापन अहिले हाम्रो भौतिक संसारमा, हाम्रो भौतिक विचारमा छैन। श्रीमानले जे गरे पनि हुने, जसो गरे पनि हुने जस्तै सुरुचि जीवनमा आइरहेको छ। त्यो हजुरको घरमा पनि आएको हुनसक्छ, छिमेकको घरमा पनि आएको हुनसक्छ। सुरुचि जस्तो मन लाग्दी भइसकेपछि सुरुचि भइदियो। किन भन्दाखेरि राजा जहाँ गए पनि नियम भौतिक सुखमा रमाउँथिन् सुरुचि। त्यही व्यवस्थापन भौतिक सुखलाई सुखमा हामी बढी रमाउन।
रमाउनु त रमाउने, तर नीतिका साथ रमाउँदा अध्यात्मले हाम्रो जीवन नै परिवर्तन पारिदिन्छ। जब एउटा गृहस्थ महिलाले नीति र व्यवस्थापन घरको नियम पालना गरिन्छ, नीति नियम भन्नाले व्यवस्थापन, हामीले सबै आमा दिदीबहिनीले बिहान उठेर सफा सुग्घर घरको पालन पोषण हेरेनौँ भने त्यो नियम भताभुङ्ग हुन्छ, सुरुचि भइदिन्छ। त्यस्तै जीवनमा हामीलाई ध्रुव चरित्रको उहाँको माताहरूको महिमा पढ्दाखेरि हामीले जीवनमा अहिले बुझ्नुपर्ने भनेको नीति नियम व्यवस्थापन गरेर घर चलायौँ भने घरमा शान्ति, समृद्धि, प्रेम झल्किरहन्छ। अहिलेको हाम्रो हालको परिप्रेक्ष्यमा अध्यात्मले कथा मात्र सीमित दिएको छैन, एउटा एउटा शब्दमा हामीलाई व्यवस्थापन गराइरहेको छ। त्यही भएर यो रुचि अनुसार कहिलेकाहीँ हाम्रो देहरूपी रुचिले मानव होइन असुर बनाइदिन्छ, घरमा प्रेम होइन अशान्त बनाइदिन्छ। हामीले बिहान, हामी महिला दिदी बहिनीले बिहान उठेर जुरुक्क उठेर जति पिता दाइ भाइ जस्तै गरी बिहान जुरुक्क उठ्ने, फुत्त हिँड्ने, आफ्नो नियममा नबस्ने हो भने व्यवस्थापन बिग्रिन्छ कि बिग्रिँदैन? हजुरहरूले भन्छु त। आज घरमा सल्लाह नगरिकन व्यवस्थापन बिगार्नको लागि चाहिँ सुरुचि भइदिनुपर्छ। किन भन्दाखेरि सुनीति घरबाट बाहिर निस्किनु परेको थियो नि, प्रेम नभएर, झैँ झगडा भएर, होइन र? यो कथा त हजुरहरूले सुनिरहनु भएको होला। यसलाई चाहिँ भौतिक संसारमा अध्यात्म होइन कि जीवनमा व्यवस्थापन गर्ने तरिकाले मैले लिएन्छु। त्यस्तै हजुरहरूलाई पनि नीति नियम पालना भयो भने त्यो घरमा प्रेम झल्किरहन्छ भन्छु। जुन एक दिन राजाले आफ्नो सुरुचिको छोरोलाई काखमा लिएर बसिराखेको बेलामा ध्रुवजी त खेल्दाखेरिको प्रभाव हेर्नुहोस् त, आमाले कस्तो सिकाउनु भएको थियो उहाँलाई। बाबाको प्रेम पनि उहाँले साथीहरूले भनिसकेपछि थाहा पाउनुभयो क्या, मेरो बाबा को हो भनेर। भौतिक संसारमा खुसी खोज्नका लागि, आनन्द खोज्नका लागि उहाँले कहिले पनि भन्नु भएन कि यति ठुलो राजा, ठुलो खानदानी म परिवार हो भनेर छोरालाई घमण्ड देखाउनु भएन। त्यस्तै अहिलेको बालबालिकालाई हामीले त्यो नीति र नियमको पालना सिकाउन अत्यन्त जरुरी छ, हरेक घर घरमा जरुरी छ। हामी त अहिले त के गर्छौँ, मोबाइल दिएपछि बच्चालाई खुसी हुन्छ, नियम छैन, संस्कार छैन, अध्यात्म त्यहाँ छैन। त्यो अध्यात्म भनेको चाहिँ जेरो बनाउँछौँ। मोबाइल दिएपछि पाहुनाको अगाडि पनि उसलाई कुनै मतलब छैन, चुप लाएर आफू कुरा गर्न पाए हुन्छ। हामीले यो पाठबाट थोरै ध्रुव चरित्रको बालापनको पाठबाट पनि हामीले जान्नुपर्छ कि अध्यात्ममा बच्चालाई मोबाइल होइन अध्यात्म सिकाउँ, नीति नियम सिकाउँ। बिहानमा हामी जे गर्छौँ पूजा आजा गर्दाखेरि बच्चाहरूलाई भागवत सत्सङ्ग एउटा सानो भजन मात्रै, स्कुलमा दिने शिक्षा होइन कि घरमा पनि हाम्रो अध्यात्मको एउटा संस्कार घुसाउनको लागि अब घर घरबाट सुरुवात गर्नुपर्छ। त्यसरी नै सनातन धर्म, त्यसरी नै सनातन धर्मलाई साथमा लिएर अगाडि बढ्न अत्यन्त जरुरी छ। नियममा बस्ने होइन भने, नियममा बस्ने होइन भने हजुरहरूको यहाँ कथा सुन्नको लागि पनि समय पुग्दैन, थोरै पनि पुग्दैन, किनभने समय व्यवस्थापनले समय मिलाएको हुन्छ। तर कथा सुन्ने बेलामा हामी नियममा बस्न नसकेको कारणले समय दिन पाउँदैनौँ। के भन्छौँ, कामै काम छ। यो अपरिहार्य एकदमै ठुलो धार्मिक कार्यक्रम भइरहेको छ, तर यहाँ देख्दा त सानो लाग्छ हजुरहरूलाई। यो रसपान गर्न हामी कति भाग्यमानी छौँ। भोलि भन्ने बित्तिकै तुरुन्तै कुनै पनि गुरुको आँट हुँदैन। जसले डुबेर बुझेको छ त्यसैले नै रसपान गर्न पाउँछ र आफ्नो जीवनलाई परिवर्तन गर्न पाउँछ। जसले नीति र नियम बनाउँछ त्यसले नै हाम्रो जीवनलाई परिवर्तन बनाउँछ। त्यसै गरी रुचिको कुरा, रुचि हाम्रो मनमा जे कुरा खेल्छ नि, जे मन लाग्यो त्यही हो क्या, त्यो जे मन लाग्यो त्यही खेल्छ, त्यही गर्छौँ। अहिलेको विकराल समयमा हाम्रो मोबाइल छ, जुन हजुरहरूलाई बुझाउँदाखेरि मोबाइलमा जे पनि देखिन्छ, तर हेर्ने र नहेर्ने हजुरको आँखा दृष्टि, दृष्टि सँगसँगै यो मन चेतना, यो मन चेतना, चेतनाले के भन्छ त्यही गरिन्छ। त्यही भएर त अहिले सुरुचि भइरहेको छ नेपालमा। हजुरहरूलाई थाहा छ सुरुचि भइरहेको छ, किन भन्दाखेरि जे मन लाग्यो त्यही भइरहेको छ। बेसुरी, बेसुर अवस्थामा हामीले के गर्छौँ? गृहस्थमा कहिलेकाहीँ मन धेरै बेसुर रुचि, बिना रुचि भइदियो भने कहिलेकाहीँ घरमा गृहस्थमा नुन हाल्नै बिर्सिन्छ। हामीले जीवनमा हरेक कुरा ध्यान ल्याउनको लागि चाहिँ नीति र सद्बुद्धि, नियम पालना, अध्यात्मलाई जोड्यौँ भने मात्रै हामीले जीवनलाई भौतिक संसारमा यो विज्ञानको युगमा सनातन धर्मलाई गहिरिएर बुझ्यौँ भने विज्ञान हाम्रो यस्तो रस छ, अध्यात्ममा जोडिएपछि जीवनलाई सुलभ होइन सहज तरिकाले बाँच्न सिकाउँछ। ल भनौँ एकपटक सबैजनाले बोल बम,
बोल बम,
हर हर महादेव।
हर हर महादेव।